सिंहदरबारको पर्खालभित्र प्रधानमन्त्री मौन, जननिर्वाचित संसद र विपक्षीलाई उपेक्षा। नेपाली राजनीतिको केन्द्रबिन्दु सिंहदरबार अहिले एक अनौठो र रहस्यमयी शून्यताबाट गुज्रिरहेको छ। देशको कार्यकारी प्रमुखको कुर्सीमा आसीन प्रधानमन्त्री बालेन्द्र शाह बालेनको कार्यशैलीले संसदीय लोकतन्त्रको आधारभूत मर्ममाथि नै गम्भीर प्रश्न खडा गरिदिएको छ। सडकबाट सदनसम्म पुग्दा जुन क्रेज र जनलहरको जगमा उनी उभिएका थिए, सत्ताको बागडोर सम्हालेपछि त्यही जनमतको सर्वोच्च मञ्च संसदप्रति उनको वितृष्णा र उपेक्षा देख्दा राजनीतिक वृत्त स्तब्ध छ। प्रधानमन्त्री हुनु भनेको केवल सिंहदरबारको बन्द कोठाबाट आदेश जारी गर्नु मात्रै होइन, बरु सार्वभौम संसदप्रति उत्तरदायी हुनु, विपक्षी दलका प्रश्नहरूको सामना गर्नु र राष्ट्रिय मुद्दाहरूमा राजनीतिक सहमति खोज्नु पनि हो। तर प्रधानमन्त्री बालेन शाहले यी लोकतान्त्रिक मूल्यहरूलाई धुलो चटाउँदै एक्लो बृहस्पति बन्ने बाटो रोजेका छन्। संसदीय लोकतन्त्रमा संसद भनेको ऐना हो, जहाँ सरकारले आफ्नो अनुहार हेर्नुपर्छ। तर प्रधानमन्त्री बालेन शाहका लागि संसद एउटा बोझिलो कर्मकाण्ड जस्तो मात्रै बनेको छ। संसद सचिवालयको तथ्याङ्कले एउटा लज्जास्पद चित्र प्रस्तुत गर्छ। संसद बैठक बसेको 109 दिनको अवधिमा प्रधानमन्त्री जम्मा 7 दिन मात्र संसदमा झुल्किएका छन्। यो उपस्थितिले उनी संसदप्रति कति अनुत्तरदायी छन् भन्ने प्रश्न पार्छ। अझ उदेक लाग्दो कुरा के छ भने संसदमा उपस्थित भएको बेला पनि उनले केवल प्रश्न उत्तरको औपचारिकता मात्र निभाएका छन्। उनले अहिलेसम्म संसदलाई विधिवत रूपमा सम्बोधन गरेका छैनन्। देशले भोगिरहेका जटिल आर्थिक सङ्कट, परराष्ट्र नीतिमा आएका चुनौती र जनजीविकाका सवालमा संसदलाई आश्वस्त पार्नुपर्ने दायित्वबाट प्रधानमन्त्री भागेका छन्। जब देशको प्रधानमन्त्री नै सदनबाट भाग्छ, तब लोकतन्त्रको जग हल्लिन सुरु हुन्छ। राजनीतिक संवादको कला पनि हो, तर बालेन शाहले यसलाई मौनताको युद्धमा परिणत गरिदिएका छन्। संसदका ठूला शक्तिहरूलाई उपेक्षा गरेर सरकार टिकाउन सकिन्छ भन्ने भ्रममा उनी रुमलिएको देखिन्छ। प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सभापति गगन थापासँग रासोपाको चितवन महाधिवेशनमा भएको एक संयोगको भेट बाहेक कुनै औपचारिक संवाद भएको छैन। देशको सबैभन्दा ठूलो दलको नेतासँग संवाद नगर्नु भनेको संसदको ठूलो हिस्सालाई अपमान गर्नु पनि हो। यति मात्रै होइन, नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्ड जस्ता र शक्तिशाली रहिसकेका नेताहरूसँग पनि प्रधानमन्त्रीको संवाद शून्य प्राय छ। उनी श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङसँग संसदमा सामान्य कुराकानी गर्छन्, तर राष्ट्रिय राजनीतिको मियो मानिने दलहरूसँग दूरी बनाएर बस्छन्। यो दूरीले सरकार र प्रतिपक्ष बीचको खाडललाई यति गहिरो बनाउँदै लगेको छ कि यसले कुनै पनि बेला राजनीतिक दुर्घटना निम्त्याउन सक्छ। विपक्षी दलका नेता भीष्मराज आङदाम्बेले संवैधानिक परिषदको बैठकमा प्रधानमन्त्रीलाई चियापान समारोह राखेर हार्दिकता बढाउन र अनौपचारिक संवादको वातावरण बनाउन आग्रह गर्दा पनि बालेनले त्यसलाई बेवास्ता गरे। प्रधानमन्त्रीका रूपमा हामीले चिन्नै पाएका छैनौँ भन्ने आङदाम्बेको व्यङ्ग्यापूर्ण आग्रहलाई समेत लत्याउनु बालेनको राजनीतिक दम्भ कुन स्तरमा छ भन्ने देखाउँछ। जब ठूला दलहरूसँग प्रधानमन्त्रीको संवाद ठप्प छ, त्यही बेला उनले राप्रपासँग देखाएको सामिप्यले नयाँ आशंका जन्माएको छ। राजतन्त्रको वकालत गर्ने र वर्तमान व्यवस्थाप्रति नै प्रश्न उठाउँदै आएको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपासँग प्रधानमन्त्रीले पहिलो राजनीतिक भेट गर्नुलाई राजनीतिक विश्लेषकहरूले अर्थपूर्ण रूपमा हेरेका छन्। सिंहदरबारमा भएको भेटमा राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन, वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र प्रमुख सचेतक खुसबु ओली सहभागी हुँदा संसदीय दलका नेता ज्ञानेन्द्र बहादुर शाहीको अनुपस्थितिले राप्रपाभित्रै अन्तर्द्वन्द्व र बालेनको रोजाइमाथि पनि प्रश्न उठाएको छ। प्रधानमन्त्रीका मुख्य सल्लाहकार कुमार व्यञ्जनकार र स्वकीय सचिव सुभाष शर्माको उपस्थितिमा भएको यो भेटले बालेनले कुन शक्ति केन्द्रलाई खुसी पार्न खोजिरहेका छन् भन्ने बहस सुरु भएको छ। के बालेन शाह परम्परागत शक्तिहरूसँग मिलेर नयाँ राजनीतिक समीकरणको तानाबाना बुन्दैछन्?
या यो केवल ठूला दलहरूलाई चिढ्याउने एउटा कार्ड मात्रै हो? राष्ट्रिय सभाका पूर्व सचिव राजेन्द्र फुयालको तर्क मान्ने हो भने प्रधानमन्त्रीको यो कार्यशैलीले सरकारलाई नै कमजोर बनाउँदैछ। उनी भन्छन्, हाम्रो प्रणाली नै प्रधानमन्त्री र मन्त्रीहरू संसद मार्फत जनताप्रति उत्तरदायी हुने हो। संसदको अधिवेशन चलेका बेला प्रधानमन्त्रीको उपस्थिति अनिवार्य जस्तै हुनुपर्छ। फुयालका अनुसार संसदमा उठेका सुन्ने र विशेष समयका प्रश्नहरूको जवाब दिनु प्रधानमन्त्रीको कर्तव्य हो। जब प्रधानमन्त्रीले सांसदहरूको कुरा सुन्छन् र जवाब दिन्छन्, तब मात्र सरकारको लोकप्रियता र विश्वसनीयता बढ्छ। तर अहिलेको सरकारले संसदीय प्रक्रियालाई केवल एउटा झन्झटिलो औपचारिकता मात्रै ठानेको छ। यो बुझाइले अन्ततः लोकतन्त्रलाई नै क्षति पुर्याउँछ। प्रधानमन्त्री बालेन शाहले यो बुझ्न जरुरी छ कि सडकको ताली र सदनको गणित दुई फरक कुरा हुन्। सडकको समर्थनले उनलाई सत्ताको सिँढी चढाउन मद्दत गर्यो, तर सत्तामा टिकिरहन र देशलाई गति दिन संसद र प्रतिपक्षको विश्वास जित्न आवश्यक छ। अहिलेको संवादहीनताले दुईवटा खतरा उत्पन्न गरेको छ। एक, संसदीय गतिरोध। प्रतिपक्षी दलहरूले प्रधानमन्त्रीको उपस्थितिको माग गर्दै सदन अवरुद्ध गर्ने स्थिति आउन सक्छ, जसले कानुन निर्माण प्रक्रियालाई ठप्प बनाउन सक्छ। दुई, संवैधानिक सङ्कट। संवैधानिक नियुक्तिहरू र राष्ट्रिय सुरक्षाका विषयमा विपक्षीको सहमति नहुँदा राज्यका अङ्गहरूले पूर्णता पाउने छैनन्। प्रधानमन्त्री बालेनका लागि यो हनिमुन पिरियड सकिएको सङ्केत हो। सिंहदरबारको बार्दलीबाट जनतालाई हात हल्लाउनु र संसदको रोस्टममा उभिएर प्रश्नहरूको सामना गर्नुमा आकाश जमिनको फरक छ। यदि उनले आफ्नो कार्यशैली परिवर्तन गरेनन् र ठूला दलहरूसँग संवादको ढोका खोलेनन् भने उनी इतिहासको त्यस्तो प्रधानमन्त्री बन्नेछन् जोसँग भिजन त थियो तर राजनीतिक संस्कार थिएन। राजनीतिमा म कसैसँग झुक्दिनँ भन्नु एउटा कुरा हो, तर म कसैसँग बोल्दिनँ भन्नु अधिनायकवादको पहिलो लक्षण हो। बालेन शाहले छिट्टै यो मौनता तोड्नुपर्छ, अन्यथा उनले बनाएको लोकप्रियताको धरहरा संवादहीनताको भूकम्पले ढलाउन बेर लाउने छैन। संसदलाई उपेक्षा गर्ने शासकको अन्त्य सधैँ दुखद हुने गरेको इतिहास साक्षी छ। के बालेन यो इतिहास दोहोर्याउन चाहन्छन् या नयाँ लोकतान्त्रिक संस्कारको विकास गर्न? प्रश्न अब उनकै कोर्टमा छ।